भनेर बाटो देखाइदिने हो नि। बाटोमा हिँड्ने आफ्नो खुट्टा टगडा पार्ने त हामी हौ नि। हामी बालबालिकाले चाहिँ हाम्रो हक अधिकार प्राप्त गर्नको लागि चाहिँ हामीले जस्तो सुकै सङ्घर्षमा पनि हाम्रो जनप्रतिनिधिसँग कुरा गरेर हामीले चाहिँ अगाडि बढेका छौँ। हामी बालबालिका भनेको त भर्खरको कोपिला हो। हामी फक्रिनको लागि अझै हामीलाई 10-15 वर्ष जति अझै बाँकी नै हुन्छ। हामी बालबालिकाहरू चाहिँ यस आजसम्मको मितिसम्म चाहिँ हामीले चाहिँ कार्य जस्तै क्रियाकलाप चाहिँ कस्तो कस्तो गर्यौँ भन्दाखेरि हामीले हाम्रो सहजकर्ताको साथ लिएर हामीले चाहिँ हाम्रो यो बालबालिकाहरू चाहिँ जस्तै जनप्रतिनिधिहरूसँग त अर्थात् शिक्षकहरूसँग त धेरै बालबालिकाहरूले आफ्नो कुराहरू खुलेर व्यक्त गर्न सक्दैनन्। हामी त बालबालिका हो नि, हामी त उसको साथी हो नि, हामी त उसले जो आफ्नो मनमा लागेको कुराहरू हामीसँग सेयर गर्छन् र हामी जनप्रतिनिधिसँग पुर्याउने कुराहरूमा चाहिँ हामी जहिले पनि सक्रिय रहन्छौँ। हामी बालबालिकाले चाहिँ यो नगर घोषणाको चरणसम्म ल्याउनलाई चाहिँ हामीले धेरै योगदान गरेका छौँ। जस्तै हामी कुनै ठाउँमा यदि बालबालिका नै छैन भने बालमैत्री त्यहाँनिर किन आवश्यक छ? बालबालिका यो सबै कार्य क्रियाकलापहरू गरिराखेको सबै हाम्रै लागि होइन र हामी बालबालिका नै यस कार्यक्रममा चाहिँ एकदम सक्रिय सहभागिता हुनुपर्छ। हामी बालबालिकाले नै यो बालमैत्री भनेको के हो र यो हामीलाई किन आवश्यक छ भन्ने कुराहरू चाहिँ हामी आफैले मनन गर्नु सक्नुपर्छ। र प्रदेश सभाबाट आउनुभएको छ, उहाँहरूलाई त म धेरै मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँसम्म हाम्रो यस खुट्किलासम्म आइपुग्नको लागि जनप्रतिनिधिहरूले जे जति क्रियाकलाप गर्नुभयो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी बालबालिका यथास्थानमा बसेर आफ्नो अधिकारको साथसाथै कर्तव्य पालना गरिरहनुभएका सम्पूर्ण बालबालिकालाई पनि म धेरै धेरै आफ्नै मनबाट नै धन्यवाद दिन चाहन्छु। र आगामी बसाइमा पनि हामीले यो नगरपालिका चाहिँ बालमैत्री घोषणा पश्चात हामीले कसरी यसलाई दिगोपना गर्ने त? हामीले यो घोषणा त गर्यो, घोषणा गरेपछि छोडिदिने त इम्पोसिबल। हामीले चाहिँ यो घोषणा गरिसकेपछि चाहिँ हामीले यसलाई दिगोपना पनि राखिराख्नुपर्छ। त्यही भएर हामी बालबालिकाले चाहिँ घोषणा पश्चात पनि यो बालमैत्रीलाई समय दिने। जस्तै भनिन्छ नि, हाम्रो जीवनमा दीक्षा र शिक्षा दुवैको आवश्यकता पर्छ। शिक्षा त हामी विद्यालयबाट लिइ नै हाल्छौँ, हाम्रो गुरुहरूले सिकाइ नै हाल्नुहुन्छ, तर दीक्षा हामीले हाम्रो जीवनमा चाहिँ आइपर्ने हरेक कुराहरूबाट लिन सक्छौँ। जस्तै हामीले यो बालमैत्रीमा विभिन्न ठुल्ठुलो कार्यक्रममा सहभागी भइरहेछौँ, यो अर्थपूर्ण बाल सहभागिता हो र हामीले चाहिँ आफ्नो कुराहरू चाहिँ यहाँहरू सामु चाहिँ प्रकट गर्न सक्यौँ र हामी चाहिँ आफ्नो भावी भविष्यमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र यो पनि हजुरहरूबाट, हजुरहरूको कुराबाट हामीले यो राम्रो खालको दीक्षा लिन सक्छौँ। र म अन्तमा के भन्न चाहन्छु भने हामी बालबालिकाहरू अब